तपाईँले देख्नु भएको छ 2072 सालको भूकम्पले चाहिँ जीर्ण भएर रहेको अवस्था, जीर्ण अवस्था रहेको भवनलाई चाहिँ भत्काउने, भत्काएर क्लियर गर्ने भन्ने हामीलाई त्यही किसिमको निर्देशन छ र धेरै नै जीर्ण देखिन्छ र जुनसुकै बेला पनि यो भत्केर चाहिँ मानवीय क्षति हुने सम्भावना देखिन्छ। अझ पछाडिपट्टिको भाग गएर हेर्नु होला, इँटा खसिरहेको अवस्था, त्यसलाई धराप रहेको घरलाई यो घर साथसाथै यो स्कुल पनि हो, पक्कै नै हो। यसमा चाहिँ तत्कालै क्लियर गर्नुपर्छ भन्ने हाम्रो सधैँ मेयर साहबको पनि हामीले निर्देशन। जति पनि यो पुरातात्विक महत्त्वको तपाईँले झ्यालहरू देख्नु भएको छ होइन, पुरातात्विक महत्त्वको चिजहरूलाई चाहिँ पुरातत्व विभागले लैजाने हो। त्यो त्यहाँको स्थानीय जनताहरू हेर्नुहोस् न, यस्तो धराप जस्तो बिल्डिङको गल्लीबाट हिँड्नुपर्ने हुन्छ, जुनसुकै बेला क्षति हुनसक्छ। त्यसको लागि चाहिँ स्थानीय बासिन्दाहरू पनि जतिसक्दो चाँडो भत्कियोस् भन्ने चाहिँ बुझेको चाहेको हामीले बुझेका छौँ।
भागबन्डा भयो, टियुले हामीलाई यो दियो, फेरि भूकम्प आउँदा लड्ने हो, तर फेरि आउँछ आउँछ मान्छे त्यो त हाम्रो कुरा भएन नि त, प्रकृतिको कुरा हो नि त। होइन, भयानक छैन त्यस्तो। हामी अहिले भित्र गएर आइरहेको छौँ, हेर्दाखेरि मात्रै जोखिम छ त्यति हो, तर भयानकै चाहिँ छैन।
काम लाग्ने गरेर बनाउनुहोस्,
सबै स्थानीयको प्रयोगमा आउने खाले
प्रयोग बनाउनुहोस्। दिनको हजारौँ पचासौँ हजार मान्छे भेला हुन्छ, टोयलेट छैन।
यत्रो हनुमान ढोका दरबार क्षेत्रमा हिजोको विनाशकारी महाभूकम्प 72 साल झस्किराख्ने गरेर चाहिँ यत्रो सम्पदाहरू पुनर्निर्माणको गति लियो। तर यत्रो खुल्ला ठाउँमा होइन, अझ यत्रो स्थानीय बसोबास गर्ने ठाउँमा 77 जिल्लैदेखि लिएर बाहिरबाट पनि होइन विदेशी पाहुनाहरू जुन ओहोर दोहोर गरिराख्ने ठाउँमा चाहिँ यत्रो टेका लाएको घर देखिराख्नु पर्दा त त्यो दुर्भाग्य नै भन्छु। तर पनि अब यो टेका लाएको घरको एउटै आफ्नै छुट्टै व्यथा के भयो भन्दाखेरि स्थानीयले समय समयमै पहल गर्छ, स्थानीय सरकारले पनि यसलाई लिड गर्छ, फेरि यो आफ्नो क्षेत्राधिकारमा नभएको। अब यो टियु अन्तर्गत रहेको हिजोको दिन महेन्द्र संस्कृत विश्वविद्यालय सबैभन्दा पहिलो भने मान्छेको मानव जीवन हो नि त। त्यो बिचमा पनि यो पछाडिको भाग त त्यति बेलाको ऐतिहासिक सांस्कृतिक गल्ली छ नि त। यत्रो जात्रा पर्व हुँदाखेरि हजारौँ मान्छे त्यो बाटोबाट हिँड्छ। दुर्घटना घटना निम्तिनको लागि अब भूकम्प कुर्नु पर्दैन। कुनै पनि टाइम चाहिँ घटना घट्यो भने चाहिँ यसको जिम्मेवारी लिने को त? सम्बन्धित निकायले यो ठाउँको संवेदनशीलतै नबुझ्ने। तर अब सम्बन्धित यदि स्थानीय सरकारकै मातहतमा भइदिए भए यति गाह्रो हुँदैन थियो। हुन त अब यो ठाउँमा सम्मान्य मान्य पटक पटक आइराख्ने होइन, यो गद्दी बैठक होइन, जीर्णोद्धार पुनर्निर्माण गर्नु पूर्व चाहिँ स्थानीय सरकारले पनि यो चाहिँ एकदम भनौँ न जनताकै दृष्टिकोणबाट हेरेर आजको दिन जनताकै उपस्थितिमै होइन यो चाहिँ अगाडि बढाउने भनेर एउटा चाहिँ जस आफ्नै तरिकाले, किनभने आजसम्म पनि सम्बन्धित टियुले यो भत्काउनलाई, तर यो ठाउँहरूलाई हामीले कमसेकम पनि एउटा देशको गौरव र भोलिको दिन पनि पछाडि फर्केर हेर्दाखेरि एउटा इतिहास त रच्न सक्छौँ नि त।
नगरपालिका र बजेट, नगरपालिका र वडाको त एउटै हो नि त।
एउटै हो।
अब स्थानीय त्यो सङ्घ संस्थाबाट बनाउने त्यो खिचा तान्ने मात्र हुन्छ। हेर्नुहोस्,
2015 को म्यासिभ अर्थक्वेकको सन्देशलाई स्थानीय सरकारदेखि लिएर केन्द्रको सरकारले यो ठाउँ भनेको त केन्द्रसम्मको पर्ने भाग हो। हामीले त रेस्पोन्स, रिकभरी, रिकन्स्ट्रक्सन तिनवटा फेजको कुरा गर्दै गर्दाखेरि पनि यो ठाउँले त सरकारको प्रतिबिम्ब झल्काइरहेको छ।
हजुर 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 हजुर।
यो सँगै अनि यो माथिकोबाट चाहिँ इँटाहरू आफै झर्न सुरु भइसकेको छ।
ए हजुर, झर्छ।
त्यो अस्तिको होइन, अस्तिको जुन बिहानको अर्थक्वेकमा पनि इँटा झरेको थियो।
झर्छ। हजुर हजुर।
त्यसले गर्दाखेरि हामी अहिले चाहिँ कुनै पनि किसिमको मानवीय जोखिम अथवा मानवीय क्षति नहोस्, हामीलाई अरू यो कसको क्षेत्राधिकार छ भित्र छ, कसको भोगाधिकार भित्र छ भन्दा पनि यहाँबाट हुन सक्ने अनसिन अनवान्टेड कुनै पनि किसिमको इभेन्ट्सहरू, म्यासेकर होइन, त्यो किसिमको कुनै एक्सिडेन्ट नहोस् भन्नको लागि चाहिँ हामीले पटक पटक वडा समक्ष गइकन, वडाबाट चाहिँ फेरि केन्द्र गइकन यो चाहिँ अहिले आज बल्ल काम चाहिँ सुरु हुँदैछ होइन।
हजुर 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 हजुर।
र मलाई तपाईँको अर्को क्वेसन आउन सक्छ, यो कसले बनाउने भन्ने, यो हाम्रो भित्रको होइन।
हजुर हजुर हजुर। ओहो, अहिलेको लागि यहाँका जनताको लागि हो हो हो।
हामीलाई यो बिल्डिङ एट अर्लिएस्टमा डिमोलिस हुनु पऱ्यो होइन। यो पछि कसले बनाउने कसले भोग्ने त्यो हाम्रो क्षेत्रको कुरा भएन।
भनेपछि धेरै प्रयासपछि अहिले चाहिँ तपाईँहरूको स्थानीय अभिभावक वडा अध्यक्ष।
एकदम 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 तपाईँको हेर्नुहोस् न, अहिले हामी जहाँ उभिया छौँ, तपाईँ मलाई हेर्दै हुनुहुन्छ, मेरो राइटमा इतिहास बोकेको गद्दी बैठक छ होइन, सँगैको यो बिल्डिङ छ।
हजुर। हजुर हजुर।
अनि यो भनेको टुरिस्टको त सबैभन्दा फर्स्ट इन्ट्री पोइन्ट हो नि होइन।
हजुर हजुर। हो हो
काठमाडौँमा कुनै पनि पर्यटक आउँदाखेरि let's go to living गद्देश कुमारी घर, त्यो बाटो हिँड्दै गर्दाखेरि यो के देखिरहेछ त होइन, यसले नेपालको कसरी प्रतिबिम्ब झल्किरहेछ होइन, त्यो तरिकामा पनि हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
हो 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 हो
यहाँको स्थानीयवासीको तरिकाले भोलिको अनवान्टेड इभेन्ट्स केही पनि नहोस्, त्यो हाम्रो पहिलो हो।
हो
तर इन्टरनेसनल एरिनामा हाम्रो म्यासेज कसरी डेली गइरहेछ त, झन्डै झन्डै इन्क्लुडिङ सार्क टुरिस्ट 5 देखि 7 हजारको चाहिँ डेली फ्लो हुँदो रहेछ एकर्डिङ टु डेटा होइन।
हो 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 हो। हजुर हजुर।
अब त्यो 7 हजारले चाहिँ यहाँको म्यासेज कसरी लिएर गइरहेछ, हामीलाई यो पनि पीडा हो होइन।
हो
र तपाईँले सुन्नुभएको छ भने 1970sमा जुन किसिमको काठमाडौँमा पर्यटन व्यवसाय सुरु भयो, त्यो बेलाको फ्रिक स्ट्रिट भन्ने अहिले यो नेक्स्ट स्ट्रिट हो होइन।
हजुर।
त्यसले गर्दाखेरि यो ठाउँको आफ्नै किसिमको मल्लकालीन दरबारहरू छ।
कुमारी,
यस्तै गरिकन जीवन्त जीवित देवी कुमारीको वासस्थान अथवा घर यहीँ भयो र यसैको प्राङ्गणमा, अहिले बल्ल मैले प्राङ्गण भन्ने, यसैको पेरिफेरीमा हाम्रो लिच्छवीकालदेखि लिएर मल्लकालीनसम्मको मूर्त अमूर्त सम्पदाहरूको यो खानी नै हो।
कुमारी, हजुर हजुर, ओहो, हजुर हजुर,
जहाँसम्म लाग्छ घरधुरीभन्दा मन्दिर धेरै छ यो ठाउँमा होइन।
हजुर, हो।
त्यसले गर्दाखेरि यो ठाउँको महत्त्व आफ्नै ढङ्गले छ।
यो ठाउँलाई गिज्याइरहेको एउटा मूर्ति भनौँ, एउटा पोललाई अब तपाईँहरू ढाल्दै हुनुहुन्छ।
एकदम एकदम यो चाहिँ डिमोलिस गर्ने काम चाहिँ हामीबाट हुन्छ, बनाउने काम अरू कसको हो त्यो चाहिँ बारे हामी चाहिँ बोल्दैनौँ अथवा म चाहिँ बोल्दिनँ।
हस् हस्। अहिले चाहिँ भनेपछि जनताहरूको माग इच्छा चाहना अनुसार नै यो चाहिँ हट्दैछ अब।
हजुर, कुनै पनि त्यो पनि अप्रिय मानवीय क्षति नहोस् भन्नको लागि।
यस, जनताको सुरक्षालाई मध्यनजर गर्दै यहाँ हिँड्नलाई अप्ठ्यारो गर्दै गर्दा हो हो, हजुर हजुर,
हजुर, अब पछाडिको गल्ली जानुभयो होला नि, तपाईँको झन्डै 4 फुटको छ होइन। अब त्यो इँटा झर्दै गर्दाखेरि कुनै पनि बेला केही पनि हुनसक्छ नि होइन।
हो हो,
त्यसले गर्दाखेरि चाहिँ अब यो भत्काउनेसम्मको काम चाहिँ हाम्रो जनदबाबमा भएको छ।
हजुर हजुर,
अब यो पछिको निर्माण चाहिँ छिटै हुन्छ होला।
हस्, धन्यवाद हस्।
हस्।
त्यो के भनौँ भूमिसम्म चाहिँ अब भत्काएर यो जति पनि पुरातात्विक चाहिँ महत्त्वको विषयहरू छ त्यो चाहिँ पुरातत्व विभागले लिस्टिङ गर्नुहुन्छ। त्यो सबै सामानहरू उहाँले सुरक्षित साथ चाहिँ अब हामी चाहिँ सुरक्षित राखिदिन्छौँ। र त्यसपछि अब कसको स्वामित्व हो, अब के गर्ने भन्ने सवालमा राज्यले पनि विचार गर्ला। ल राज्यले नसक्ने अवस्था भएन, काठमाडौँ महानगरपालिकाले हेरिदिनु या वडा कार्यालयले हेरिदिनु भन्यो भने अब हामी त्यस विषयमा छलफल गरेर अब के गर्ने भन्ने सवालमा हामी त्यसपछि हामी अगाडि बढ्छौँ। किन यो सुन्नमा आएको अनुसारले त्यहाँ सबै टाँसिरहेको छ।
कति लागतमा भत्काउन
जस्तै टोटल इस्टिमेट चाहिँ हामीले सुन्नमा आएको अनुसार ठ्याक्कै मैले हेर्न त पाएको छैन, किनभने यो काठमाडौँ महानगरपालिका सम्पदा विभागबाट गरेको लगभग 18-19 लाखको चाहिँ इस्टिमेट चाहिँ आएको थियो अरे प्राविधिक रूपमा। त्यसपछि यो टेन्डर पार्ने ठेकेदारले चाहिँ 10 लाख कति 95,000 कति लगभग हाराहारी त्यतिमा चाहिँ उसले ठेक्का पाएको रहेछ।
11 लाख।
हस् त।
हस् धन्यवाद।
तपाईँले देख्नु भएको छ 2072 सालको भूकम्पले चाहिँ जीर्ण भएर रहेको अवस्था, यो जुन संस्कृत विश्वविद्यालयको चाहिँ यो टियुको यो भवन छ त्यो जीर्ण अवस्थामा रहेको र यो जीर्ण अवस्था रहेको भवनलाई चाहिँ
हजुर
भत्काएर क्लियर गर्ने भन्ने हामीलाई त्यही किसिमको निर्देशन छ। र त्यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यू सँगै हुनुहुन्छ, स्थानीय मान्छेहरू पनि चाहिँ उत्साहित हुनुहुन्छ र यो धेरै नै जीर्ण देखिन्छ र जुनसुकै बेला पनि यो भत्केर चाहिँ मानवीय क्षति हुने सम्भावना देखिन्छ। अझ पछाडिपट्टिको भाग गएर हेर्नु होला, इँटा खसिरहेको अवस्था, त्यसलाई जोखिम न्यूनीकरण गर्न यो जुन धराप रहेको घरलाई, यो घर साथसाथै यो स्कुल पनि हो, यो चाहिँ भत्काउने कार्यको लागि चाहिँ यहाँ सहजीकरण गर्नलाई हाम्रो प्रहरी र हामी सबै मिलेर यहाँ काम गरिरहेको छौँ।
हजुर हजुर। यो 72 सालमा भूकम्प गयो, त्यति बेलादेखि यति बेलासम्मको अवस्थामा यहाँ केही पनि गरेको देखिएन। यसरी नै यो चाहिँ असुरक्षित भएको कारण यति बेला तपाईँहरू समन्वयनमा त्यो भत्काउँदै हुनुहुन्छ।
पक्कै नै हो, यसमा चाहिँ काठमाडौँ महानगरपालिका, त्यसपछि भनौँ न वडा कार्यालय भनेपछि काठमाडौँ महानगरपालिका नै रह्यो र स्थानीय चाहिँ व्यक्तित्वहरूको सबैसँग सरसल्लाहमा चाहिँ यसलाई तत्कालै क्लियर गर्नुपर्छ भन्ने हाम्रो सदैव मेयर साहबको पनि हामीले निर्देशन र त्यही निर्देशन अन्तर्गत वडा कार्यालयका अध्यक्षज्यू लगायतका यहाँका स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बासिन्दाहरू सबै मिलेर यो क्लियर गर्नुपर्छ, जतिसक्दो चाँडो क्लियर गर्नुपर्छ भनेर हामीले केही समय अगाडि नै प्लान गरेका थियौँ, तर समय विभिन्न कारणले गर्दाखेरि आज बल्ल साइत मिलेको छ।
यो विवादितको कुराहरू पनि आएको थियो। यो पुरातात्विक विभागका मानिसहरू चाहिँ यहाँ छन् छैनन् अथवा कर्मचारीहरू?
यस्तो छ, यसमा चाहिँ जति पनि यो पुरातात्विक महत्त्वको तपाईँले झ्यालहरू देख्नु भएको छ होइन, पुरातात्विक महत्त्वको चिजहरूलाई चाहिँ पुरातत्व विभागले लैजाने हो। त्यो पुरातत्व विभागलाई जिम्मा लगाइन्छ, कुनै किसिमको मिसयुज हुन दिइने छैन र त्यो बाहेक अरू चिजहरू चाहिँ भत्काएर क्लियर गर्ने हो।
हजुर हजुर।
पुरातात्विक महत्त्वको चिजलाई चाहिँ यसलाई पुरातत्व विभागलाई बुझाउने कुरा हो।
यति बेला चाहिँ यहाँका जनताहरूको गुनासो अनुसार यहाँको सुरक्षाको लागि पनि तपाईँहरूले यो चाहिँ भत्काउँदै हुनुहुन्छ।
प्रष्ट नै हो, यहाँको स्थानीय जनताहरू हेर्नुहोस् न, यस्तो धराप जस्तो बिल्डिङको गल्लीबाट हिँड्नुपर्ने हुन्छ, जुनसुकै बेला क्षति हुनसक्छ, त्यसको लागि चाहिँ स्थानीय बासिन्दाहरू पनि जतिसक्दो चाँडो भत्कियोस् भन्ने चाहिँ बुझेको चाहेको हामीले बुझेका छौँ।
अब यो के काठमाडौँ महानगर प्रहरी बलले भत्काउँछ अथवा कुनै पनि शक्ति के प्रयोग हुन्छ यो?
यसमा महानगर प्रहरी बलले चाहिँ सहजीकरण, यहाँ सुरक्षाका कुराहरू छन् त्यसलाई सहजीकरण गर्छ र यो भत्काउने कार्यको लागि कन्ट्र्याक्टर नियुक्ति भइसकेको छ, कन्ट्र्याक्टरले क्लियर गर्ने हो। तर यहाँ चाहिँ विभिन्न किसिमको यो भत्काउने क्रममा, यो यहाँबाट डेब्रिजहरू लैजाने क्रममा चाहिँ महानगर प्रहरीले चाहिँ सहजीकरण गर्नेछ,
हजुर, उसो भए केही समयमा अब यो यस्तो खालको असुरक्षित यो बङ्गला भत्किन्छ।
भत्किन्छ।
हस् हस्।
आज धन्यवाद।
सर एउटा कुरा छ नि, यो 72 सालमा भुइँचालो गयो, अहिले 82 साल लाग्दैछ, यत्रो अलिकति जोखिमपूर्ण संरचना यो भत्किन चाहिँ किन ढिलाइ भयो सर?
10 वर्ष।
केही जानकारी छ हजुरलाई यो?
यस्तो यो विभिन्न निकायसँग सरकार राख्छ यसले, जस्तै यो संस्कृत विश्वविद्यालय भनौँ अथवा टियु नै भनौँ, उहाँहरूको प्रपर्टीको कुराहरू छ, उहाँहरूको बिल्डिङको कुराहरू छ, पुरातत्व जोडिन्छ, माहानगर जोडिन्छ, यो त धेरै पक्ष जोडिन्छ नि त। धेरै पक्ष जोडिएर चाहिँ इनिसिएसन महानगरले पनि सबै पक्षसँग मिलेर छलफल गरेर चाहिँ क्लियर गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब चाहिँ ढिलो भएको जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।
बन्यो। यो चाहिँ 43 सालमा नेपाल संस्कृत होइन, त्यो बेला महेन्द्र संस्कृत विश्वविद्यालय भन्ने बन्यो।
हजुर हजुर
यो बन्दाखेरि त्यो बन्दाखेरि भागबन्डा भयो।
हजुर
भागबन्डा हुँदाखेरि टियुले हामीलाई यो दियो।
हजुर
कुनै हामीलाई यो जमल भनेको थियो, जमल चाहिँ नि हाम्रा त्यहाँ त्यस बेलाका पदाधिकारीले चाहिँ त्यहाँ अब छात्रावास नजिकै पऱ्यो, त्यो संस्कृत छात्रावास, त्यसले गर्दाखेरि अनि हामीलाई यहाँ चाहिँ यो 43 सालमा।
हजुर हजुर। कति सालमा दियो तपाईँहरूलाई? 43 सालमा। हजुर हजुर
अनि त्यसपछि चाहिँ यो हामी 43 सालमा यो हामी गरिरहेका थियौँ।
हजुर।
यो 72 सालको भूकम्पपछि हामी यहाँबाट छोड्यौँ।
छोड्नुभयो।
त्यही हो। अहिले त्यही भएर यो हाम्रो सामान चाहिँ हामी निकाल्न आयौँ।
यहाँ जनताहरूको गुनासो चाहिँ के रहेछ भन्दा 72 सालमा भूकम्प गयो, अब 82 साल आउन लागिसक्यो, यस्तो जीर्ण अवस्थामा रहेको भवनलाई सम्बन्धित निकायले सरकारले केही गरेन भन्ने कुरा छ।
होइन, त्यस्तो होइन। सरकारले के अरे यो के अरे यो हाम्रो छ नि यो बनाउने के अरे यो पुरातत्वसँग हाम्रो पहल भयो।
पुरातत्व। ओहो। हजुर हजुर
पहल हुँदाखेरि उसले पैसा पनि यहाँ छुट्यायो।
हजुर
छुट्याउँदाखेरि के भयो भने पछि यहाँ के भयो भने हामीलाई यहाँ भागबन्डा दिएको हो यो, होइन।
हजुर
अब त्यसको हामीसँग के भन्छ भागबन्डा दिएको भन्ने एउटा कार्यकारीको निर्णय मात्रै छ, हाम्रो नाममा आइ नसकेको।
हजुर हजुर।
अनि त्यसले गर्दा त्यो लफडा भएर रोकिएको हो क्या।
सर, यो हामीले प्रयोग गरेको भन्दै गर्दा तपाईँको अब यो परिचय सहित यो प्रयोग केले गरेको, स्कुलले अथवा के?
स्कुलले होइन, यो महेन्द्र संस्कृत विश्वविद्यालय हो पहिला, अहिले नेपाल संस्कृत विश्वविद्यालय प्रयोग गरेको। यो सम्पर्क कार्यालय र अनुसन्धान केन्द्र भन्ने यहाँ थियो।
त्यो चाहिँ टियु
ए
होइन होइन, नेपाल संस्कृत विश्व पहिला एउटा संस्थान भन्ने थियो, संस्कृत अध्ययन संस्थान होइन, पहिला ट्यु अन्तर्गतै हो।
अन्तर्गत छ होइन?
43 सालमा यो विश्वविद्यालय बन्यो।
ओहो।
ए र 72 भूकम्पभन्दा अगाडिसम्म त्यही विश्वविद्यालय अन्तर्गत।
विश्वविद्यालय बन्दाखेरि होइन, 43 सालसम्म हामी 43 सालदेखि नै हामी बसेको थियौँ,
2043।
ए अँ हो।
72 सालसम्म हामी यहीँ बस्यौँ। कुरा बुझ्नु भएन? यहाँ नेपाल के अरे महेन्द्र संस्कृत विश्वविद्यालयको सम्पर्क कार्यालय थियो यहाँ।
ए अँ
अनि यहाँ नेपाल संस्कृत त्यस बेला चाहिँ नेपाल अहिले पछि के अरे यो कति सालमा भने 62 63 के अरे 46 सालको आन्दोलनपछि यो हटाउने कुरा भयो नि त। त्यो हटाउने कुरा हुँदाखेरि यसलाई चाहिँ नि तपाईँको चाहिँ नि अनि नेपाल संस्कृत विश्वविद्यालय आयो।
अहिले अब कागजपत्र सहित आउनु भएको छ तपाईँहरूको अहिलेको चाहिँ समन्वय के हो, के हो तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ?
कागजपत्र भनेको छ अहिलेसम्म नै के भने अब महानगरले यो भत्काउने कुरा भयो, कुरा बुझ्नु भएन। भत्काउने हुँदा यहाँ हाम्रा भएका सामानहरू हामी लान आएका।
महानगरले भन्दा नि जनताहरूले गुनासो गरेछन्, यहाँका स्थानीय जनताहरूले, यहाँ चाहिँ असुरक्षित भयो।
त्यो स्वाभाविक हो, किन अब जीर्ण भइरहेछ, त्यो भत्काहरू आउँछ।
ओहो।
तपाईँहरूको के कस्ता सामानहरू छन् त यहाँ?
हाम्रा सामान भनेका अब हाम्रा त्यो किताब पुस्तकहरू छन्, अनि अब 8-10वटा दराज छन् होइन, अनि तिनी सामान त हुने के हुन्छ विशेष।
अनि यो 10 वर्षको अन्तरालमा
अब पुरातात्विक
हजुर,
त्यो सामानहरूसम्म तपाईँहरूले यहाँबाट सार्नु भएको छैन, भत्किने प्रक्रियामा हुनुहुन्थ्यो।
यो सामान यस्तो यस्तो हुँदैन किन होइन, त्यो तत्काल चाहिने सामान लगियो, किनभने भत्किनु त अब भत्किहाल्छ भने किन तुरुन्तै ड्याङ्गै लडे त होइन नि त, लडे होइन नि त, लड्ने त अझै पनि लड्ने होइन, फेरि भूकम्प आउँदा लड्ने हो,
दाइले लड्ने पनि हो नि त, फेरि
यो त
तर फेरि आउँछ आउँछ भने त्यो त
भूकम्प नआएर
लडिसकेको
हाम्रो कुरा
लड्ने स्वभाव हो।
भन्दा पनि निकै नै भयानक देखियो यहाँ त।
भएन नि त, प्रकृतिको कुरा हो नि त, प्रकृतिको कुरा हो नि त।
लडेको भए त बरु सक्थ्यो, त्योभन्दा पनि भयानक देखियो यहाँ।
होइन, भयानक छैन त्यस्तो, हामी अहिले भित्र गएर आइरहेको छौँ, हेर्दाखेरि
हेर्नुहोस् त कति असुरक्षित।
जोखिम त छ नि सर।
मात्रै जोखिम छ त्यति हो, तर भयानकै चाहिँ छैन। भयानक भए त लडिसक्थ्यो नि त 12 वर्षमा।
नेपाल हो, भूकम्प आइरहन्छ, जति बेला जे पनि हुन सक्छ नि सर।
त्यो त त्यस्तो त्यो त हुँदा जे पनि हुन्छ नि, त्यो त के त्यो भन्न सकिन्न।
अब के छ तपाईँहरूको चासो गुनासो? अब यो चाहिँ महानगरले चाहिँ यति बेला यसलाई चाहिँ खाली गर्दैछ, अब यो चाहिँ तपाईँहरूको के छ?
हजुर,
पछि के बन्छ, कसरी के प्लान छ हजुरहरू?
यहाँ चाहिँ अब हाम्रो कुरा हुँदैछ होइन, अब उहाँको कुरा चाहिँ अब भवन फेरि बन्छ होला, पुरातात्विक भवन बन्छ, त्यसमा चाहिँ हाम्रो पहल छ त्यो।
हजुर, यो भवन चाहिँ
यसलाई पुस्तकालय एउटा राख्न कस्तोको त्यो छ हाम्रो अब इतिहास सम्बन्धी चाहिँ यो सँगै हाम्रो यो दरबार क्षेत्र जोडिएको हो।
त्यस्तो चाहिँ अब त्यो पछिको कुरा भयो, त्यो त अब सरकार र हाम्रो कुरा हुन्छ है।
अब पुस्तकालय चाहिँ पर्यटकहरू पनि आइपुग्छन्।
हस्, thank you. बेच्ने गर्नुहुन्छ तपाईँ?
बेच्ने हामीले निकालेका किताबहरू बेच्ने गर्ने,
पाठकहरूले अध्ययन गर्नलाई यहाँबाट लानुहुन्थ्यो।
हामीले चाहिँ नेपाल संस्कृत विश्वविद्यालयले निकालेका पुस्तकहरू यहाँ बेच्ने गरेको थियो हामीले।
ए हजुर, कक्षा।
यो बिक्री कक्ष भन्ने राखेको थियो। अब अहिले चाहिँ यो अब यो भूकम्पले गर्दा दाङ गएको छ, दाङमै छ बिक्री कक्ष, अहिले यहाँ छैन। त्यस पुस्तकहरू यहाँ बाँकी छन्, त्यो चाहिँ अब निकाल्न हामीले।
यो अब भत्काएर साथ यसलाई चाहिँ अब के बनाउने हो, कसो बनाउने हो त्यो थाहा हामीलाई त थाहा छैन।
तपाईँ त यहीँ जन्मिनु भएको मान्छे, यहीँ हुर्किनु भएको मान्छे, एउटा तपाईँको एउटा इमोसन हुन्छ नि जोडिएको छ यसमा। तपाईँहरूको चाहिँ माग के हुन्छ? यस्तो एउटा पुरातात्विक संरचना वरिपरि यहाँ बसन्तपुर डबली छ, यो यहाँ चाहिँ के बन्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, यसलाई होइन सुन्नुहोस् है, यो पुरातात्विक भनेर पुरानो चिज चाहिँ होइन। यो झ्यालहरू कता कताबाट ल्याएर यस्तो बिल्डिङ बनायो होला, त्योसँगै यो पनि त छ नि, यस्तो पनि छ नि, त्यो पुरातात्विक छैन नि।
हो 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 हो।
त्यो पहिला कि त्यो पहिला भन्दाखेरि सँगसँगै बनायो होला मेरो विचारमा, त्यसलाई स्कुललाई फेरि भत्काएर के गरेर बनायो। यो झ्याल पुरानो झ्याल जस्तो राख्दैमा पुरानो, यो पुरानो निकै पुरानो चाहिँ होइन होइन।
मतलब त्यति पुरानो चाहिँ होइन यो भवन।
अब 100 वर्षभन्दा पुरानो भइसकेपछि त जस्ताको त्यस्तै बनाउनु पर्छ के के भन्ने हाम्रो अब हाम्रो सरकारी नियमहरू के के छ त्यसबाट त्यो हुन सक्ला। बनाउनुहोस्, तर काम लाग्ने गरेर बनाउनुहोस्,
त सबै स्थानीयको प्रयोगमा आउने खाले बनाउनुहोस्।
प्रयोग बनाउनुहोस्।
यो बसन्तपुरीको महिमा जुन छ, जुन एउटा
टोयलेटहरू यहाँ तपाईँको दिनको हजारौँ पचासौँ हजार मान्छे भेला हुन्छ, टोयलेट छैन हेर्नुहोस् है।
बसन्तपुर एरियामा टोयलेटै छैन।
अब यहाँनिर चाहिँ त्यो यो नगरपालिकाले बनाएको छ के के छ त्यहाँ, तर मान्छेले त्यति टोयलेट भनेर थाहा छैन।
छ उता छ। हजुर, थाहा छैन।
टुरिस्टहरूलाई बनाएको भन्छ, के केलाई बनाएको भन्छ, तर
सर्वसाधारणले प्रयोग गर्न पाउँछ कि पाउँदैन त्यो टोयलेट?
प्रयोग गर्छौँ कहिलेकाहीँ हामी प्रयोग गर्छौँ, अब अरूलाई थाहा छैन, गर्छौँ होला त्यो थाहा छैन, तर त्यही पुग्दैन।
होइन, अरू यहाँ पैदल यात्री यहाँ घुम्न आउनेहरू त्यस्ता जुन अत्यावश्यक संरचनाहरू बन्नु पर्यो भन्न खोज्नु भयो।
त्यो घरभित्र त्यहाँ लेख्नु पऱ्यो, सार्वजनिक शौचालयमा लेख्नु पऱ्यो। त्यहाँ अब हस्पिटल के भन्छ काठमाडौँ मेट्रोपोलिटन सिटी भन्ने लेखिदिएको त त्यहाँ टोयलेट भनेर बल्ल सानो एउटा छ होइन। विदेशमा त के हुन्छ, टोयलेट 50-50 मिटरमा टोयलेट यहाँ छ है भनेर त्यहाँ एरो दिइरहेको हुन्छ, सबै गर्छ। त्यसो गरिदियो भने कमसेकम विदेशीलाई त, कमसेकम नेपाली त घर घरमा गएर भए पनि, जहाँ आफ्नो नजिकमा गएर पनि टोयलेट गर्ला। विदेशीलाई त यहाँ यत्रो घुम्छ, 2 घन्टा 3 घन्टा घुम्छ, त्यसको मतलब यहाँ टोयलेट चाहिँ हुने आवश्यक छ।
हो नि, हो हो,
यसमा टोयलेट बनाऊ भने होइन, फेरि यो सबै टोयलेट बनाइदियो भने होइन, मेरो माग होइन। तर कुरा के भन्दाखेरि यहाँबाट चाहियो कुरा माध्यम।
टोयलेट पनि चाहियो भन्न खोज्नु भएको। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
ल।
यत्रो विश्व सम्पदा होइन, हामी सम्पूर्ण नेपालीको एउटा गौरवको एउटा स्थल पनि भयो होइन।
हजुर।
त्यसपछि अब आन्तरिक तथा बाह्य पर्यटकहरूको जुन उपस्थिति होइन, जुन अहिले बढ्दै गइरहेको स्थिति, अनि यत्रो हनुमान ढोका दरबार क्षेत्रमा हिजोको विनाशकारी महाभूकम्प 72 साल होइन झस्किराख्ने गरेर चाहिँ यत्रो सम्पदाहरू पुनर्निर्माणको गति लियो, बन्दै गइसक्यो, लगभग अन्तिम चरणमा छ। तर यत्रो खुल्ला ठाउँमा होइन, अझ यत्रो स्थानीय बसोबास गर्ने ठाउँमा 77 जिल्लैदेखि लिएर बाहिरबाट पनि होइन विदेशी पाहुनाहरू जुन ओहोर दोहोर गरिराख्ने ठाउँमा चाहिँ यत्रो टेका लाएको घर होइन, टेका लाएको घर देखिराख्नु पर्दा त त्यो दुर्भाग्य नै भन्छु होइन।
हो। हो।
स्थानीय सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, थुप्रै निकायहरू अझ यो प्रशासनिक रूपमा पनि हनुमान ढोका दरबार क्षेत्रमा छ होइन।
हो।
तर पनि अब यो टेका लगाएको घरको एउटै आफ्नै छुट्टै व्यथा के भयो भन्दाखेरि स्थानीयले समय समयमै पहल गर्छ होइन, स्थानीय सरकार मार्फतबाट पहल गर्छ, स्थानीय सरकारले पनि यसलाई लिड गर्छ, फेरि यो आफ्नो क्षेत्राधिकारमा नभएको होइन। अब यो टियु अन्तर्गत रहेको हिजोको दिन महेन्द्र संस्कृत विश्वविद्यालय होइन, जुन चाहिँ अहिले अब यसको काम काजहरू सबै दाङमा सरिसकेको स्थिति पनि छ होइन।
हो।
अब त्यो भइसकेपछि यो कमसेकम पनि सबैभन्दा पहिलो भने मान्छेको मानव जीवन हो नि त, मान्छेले कति जुनी लिन्छ भन्ने कुरा भएन कि होइन, जुनी त एकै जस्तो लाग्छ।
हो।
त्यो बिचमा पनि यो पछाडिको भाग त त्यति बेलाको ऐतिहासिक सांस्कृतिक गल्ली छ नि त, यत्रो जात्रा पर्व हुँदाखेरि हजारौँ मान्छे त्यो बाटोबाट हिँड्छ होइन, हिँडिरहेछ।
हो।
अनि यो यदि दुर्घटना घटना निम्तिनको लागि अब भूकम्प कुर्नु पर्दैन होइन, अब पानीको मौसम पनि बर्खा पनि कुरिराख्नु पर्दैन, कुनै पनि टाइम चाहिँ घटना घट्यो भने चाहिँ यसको जिम्मेवारी लिने को त? सम्बन्धित निकायले यो ठाउँको संवेदनशीलतै नबुझ्ने होइन, मर्मै नबुझ्ने। अनि त्यो कारणले गर्दाखेरि स्थानीय जनताले काठमाडौँ महानगरपालिका अझ सम्बन्धित हाम्रो 23 वटा भन्छौँ होइन, त्यहाँबाट चाहिँ कमसेकम पनि यो अहिलेको लागि भोलि के प्रयोजनमा जाने भन्ने अन्यलता पनि बिचबिचमा विविध कारणले चाहिँ विवादमा देखिरहेको स्थिति होइन।
हजुर।
त्यो भएकोले अहिलेलाई कमसेकम पनि सुरक्षित गर्नलाई होइन, पुरातात्विक यसको संरचना, झ्यालहरू, ढोकाहरू यो सुरक्षित रहने गरेर यसलाई भत्काएर भए पनि राखौँ, त्यो प्रयोजन भोलि के चलाउने भन्ने कुरामा छलफल गर्दै गरौँला होइन। यो अहिलेको लागि खाली गर्नु पर्यो भन्ने हिसाबमा जुन जनदबाब बढिसकेपछि स्थानीय सरकारले पनि यसलाई एउटा इनिसिएसन लिएर आजको दिन यो काम चाहिँ सुरु भएको स्थिति हो।
भनेको अहिले चाहिँ मेन इनिसिएसन चाहिँ स्थानीय सरकारले लियो, जसको मातहतमा थिएन फेरि यो, होइन सर, उहाँहरूको थिएन। त्यो फेरि यस्तो ठाउँमा छ, तपाईँले भनिसक्नुभयो बसन्तपुर क्षेत्रमा अझै इन्द्रजात्रामा राष्ट्रपति प्रधानमन्त्रीहरूको लगभग 10 वर्ष, 82मा लाग्दैछौँ हामी, वैशाख आउँदैछ, 10 वर्षमा 10 वटा इन्द्रजात्रा भयो होला, 10 चोटि राष्ट्रपति प्रधानमन्त्री यहाँ आउनुभयो होला, आँखाकै नजरमा देखिराख्ने यो जीर्ण अवस्थामा रहेको ध्यान गएन। यस्तो अवस्थामा चाहिँ तपाईँहरूको पहल चाहिँ कस्तो थियो खासमा?
अब पहल त हामीले थुप्रै पटक यो दबाबको रूपमा, अभियानको रूपमा पनि यसलाई चाहिँ रचनात्मक तरिकाले गरिरहेकै स्थिति हो। तर अब सम्बन्धित यदि स्थानीय सरकारकै मातहतमा भइदिए भए यति गाह्रो हुँदैन थियो। हुन त अब यो ठाउँमा सम्मान्य मान्य पटक पटक आइराख्ने होइन, यो गद्दी बैठक होइन, जीर्णोद्धार पुनर्निर्माण गर्नु पूर्व चाहिँ यही डबलीमै सबैजना बस्ने पनि कति वर्षसम्म त यहीँ पनि बस्यो होइन, तैपनि अब जनताको दृष्टिले हेर्न सकेन, त्यो दुर्भाग्य हो होइन।
हो, अझै
अब यो 10 वर्ष त्यही त लाग्न खोज्दै गर्दा अब त हुँदै भएन भनेर कमसेकम भइसकेपछिको अवस्थामा स्थानीय सरकारले पनि यो चाहिँ एकदम भनौँ न जनताकै दृष्टिकोणबाट हेरेर आजको दिन जनताकै उपस्थितिमै होइन यो चाहिँ अगाडि बढाउने भनेर एउटा चाहिँ जस आफ्नै तरिकाले, किनभने आजसम्म पनि सम्बन्धित टियुले यो भत्काउनलाई होइन सम्बन्धित नै त यो विश्व सम्पदामा स्थानै छैन नयाँ कुरा हामीले बनाउनको लागि, तर यो ठाउँहरूलाई हामीले कमसेकम पनि एउटा देशको गौरव र भोलिको दिन पनि पछाडि फर्केर हेर्दाखेरि एउटा इतिहास त रच्न सक्छौँ नि त होइन।
पक्कै पनि,
तर अहिले सबैभन्दा पहिलो कुरा चाहिँ मानव जीवनै हो होइन, जुन चाहिँ एउटा अहिले भत्काउनु पर्ने छ।
पक्कै पनि अहिले चाहिँ क्षति र जोखिम कम गरौँ भन्ने अनुसार। र विशेष गरी जस्तो अलिकति मलाई हिस्ट्री यसको जस्तो कतिपयले भन्दै हुनुहुन्छ राणाकालीन पनि हो, मल्लकालीन केही स्वरूपहरू पनि यहाँ ढाँचाहरू पनि देख्न सक्छौँ भन्ने कुराहरू पनि आइरहेको छ।
हजुर,
सरलाई केही जानकारी भएसम्मको कति पुरानो हो यो खासमा?
अब यस्तो हो, पहिला सायद त्यो बसन्तपुर डबली स्वरूपै थिएन जस्तो पनि लाग्छ। केही पोखरीहरू पनि हामीले तस्बिरकै मार्फतबाट देख्न सक्छौँ होइन। अब यो त सायद मल्लकालीन भन्दा पनि अझ जमिन मुनि हेर्ने हो भने यो लिच्छवीकालीन अवशेषहरू पनि थुप्रै ठाउँमा भेटिएको पनि छ होइन। तर अब मल्लकालीन राजदरबार अझ देशकै मूल राजदरबार हुन गयो होइन।
हो
2200 2400 राज्य जोडे पनि मूल राजदरबार भने काठमाडौँको यही नै थियो, नेपालको भनौँ न होइन, त्यो हिसाबमा थियो।
हो
अब यसको मर्म छुट्टै थियो। अब विभिन्न कालखण्डमा चाहिँ विभिन्न यो दरबारहरूकै संरचनाहरू चेन्ज भएको स्थितिहरू पनि देखिन्छ होइन। मल्लकालीन, त्यसपछि आएर अब तपाईँलाई राणाकालीन, शाहकालीन विभिन्न कुराहरू चाहिँ त्यो हुँदै गर्दाखेरि यो डबलीको रूपमा पनि सिर्जना भयो। विभिन्न कामकाज अब प्रशासनिक रूपमा त यो ठाउँको सायद होइन त्यो बेला पुरानो भिन्टेज नेपालको फोटोहरू पनि हेर्दाखेरि हुलाकको कुराहरू भयो।
हो
यो डबलीमै घाम तापेर पनि तपाईँलाई त्यो चिठीहरू पुर्याउने होइन, देशभरि देश बाहिर पठाउने त्यो महत्त्वपूर्ण कामहरू पनि हुन्थ्यो।
हो
अब हामीले चिन्दाखेरि त महेन्द्र संस्कृत विश्वविद्यालय त हो, बढी हामी हुलाककै रूपमा चिन्थ्यौँ मेरो उमेरलेसम्म चाहिँ। सायद यसको अब हिस्टोरिकल महत्त्व पनि छ होइन।
पक्कै
अब अहिले पनि हामीले यो भत्काउनको लागि अब काठमाडौँ महानगरपालिकाले आज सायद तपाईँहरूले पनि परिवर्तन त देख्नु भएको छ होला, अन्य ठाउँमा डोजर चलाउँछ, तर यो ठाउँमा चाहिँ यो एकदम विचार गरेर पुरातात्विक ठाउँ, पुरातात्विक सामग्रीहरू त्यो सुरक्षित गरेर मात्र अगाडि बढ्नुपर्छ भन्ने हाम्रो केही दिन अगाडिको बैठकहरूबाट यो त्यही किसिमले नै अहिले तपाईँलाई महानगरले सम्बन्धित विज्ञहरूकै यो जानकार व्यक्तित्वहरूलाई नै राखेर चाहिँ यो ठेक्का पनि त्यसरी नै दिएको छ।
भनेको पुरातत्व विभागसँग पनि समन्वय छ भनौँ।
पक्कै पनि अब जस्तो यो पुरातात्विक झ्याल ढोका सामग्रीहरू त पुरातत्व विभागले नै यसलाई सुरक्षित गर्छ।
हस्, धन्यवाद।
Thank you.
झल्किन्छ, नयाँ अब रौनक आउँछ।
आफ्नै छँदैछ बसन्तपुर इतिहास होइन।
हजुर,
अब यो यस्तो ठाउँमा चाहिँ यस्तो खालको चाहिँ भग्नावशेष हुँदाखेरि
भएर अब कस्तो भने अब नयाँ बनाउनु थियो भने पुरानोको ढाँचाबाट बनाउनु पऱ्यो होइन, त्यति हो।
ओहो हो,
नयाँकोबाट बनाउनु भएन, पुरानै ढाँचाबाट बनायो भने अझ राम्रो हुन्छ भन्ने मेरो धारणा।
हजुर हजुर। ए उसो भए यो भत्काइसकेपछि पनि अब बनाउँदाखेरि पनि ऐतिहासिक परम्परा झल्किने होइन, किंवदन्ती बोकेका होइन, लिच्छवीकालीन त्यस्तो खालका चाहिँ निर्माण भयो भने झनै खुसी हुनुहुन्छ तपाईँहरू होइन त?
परम्परा अनुसारबाट भनेको खुसी छु, त्यो त्यति धेरै राम्रो।
पक्कै पनि त्यही नै बन्नु पर्यो नि। यो स्थल पनि त त्यत्तिकै पवित्र स्थल भनौँ, एकदमै विश्वले हेर्ने ठाउँ होइन।
हजुर, त्यसो विश्वले हेर्ने हजुर
बसन्तपुर मन्दिरै मन्दिर छन् यहाँ होइन, आफ्ना सबै किंवदन्ती छन् होइन, दरबार छुट्टै छ यहाँ होइन।
हजुर, छुट्टै छ
भनेपछि अझ यहाँ त्यस्तो बनिदिए झनै खुसी हुनुहुन्थ्यो।
भने झन् खुसी छु, त्यति त्यस्तो राम्रो त छैन, त्यति विवाद छैन यो यहाँको होइन।
हस् हस्।
तर बनाउने कसले हो कसले हो मात्र त्यति मात्र फरक भयो कि यसमा चाहिँ विवाद कहिले वडाले बनाउनु हुन्छ, कहिले नगरपालिकाले बनाउनु, कहिले स्थानीय त्यो के सङ्घ संस्थाहरू आउँछन् नि, यस्तो अब आइरहेको हुन्छ, कहिले बनाउने हो त्यही मात्र विवाद हो कि।
ए त्यति मात्रै, त्यति चाहिँ अब अब यति बेलाको अवस्थामा चाहिँ यो भत्काउनलाई तपाईँहरू लाग्नु भएको छ।
हजुर,
तपाईँको सुझाव चाहिँ कसले बनाओस् भन्ने हो?
हामीलाई त अब सबैभन्दा त खास उहाँको उनीहरू वडाको हो फर्स्ट त होइन, वडाबाट बनाउनु पर्ने हुन्छ। त्यसबाट अब धेरै बजेट भएर त्यो नगरपालिकाबाट बनाए पनि केही फरक परेन।
दाइ नमस्ते। नमस्ते।
नगरपालिका र बजेट, नगरपालिका र वडाको त एउटै हो नि त।
बसन्तपुर
एउटै हो।
अब स्थानीय त्यो सङ्घ संस्थाबाट बनायो भने त्यो खिचा तानी मात्र हुन्छ, हेर्नुहोस् होइन, यसले यस्तो गर्यो त्यसले यस्तो गर्यो, खिचा तानी त भइहाल्छ नि।
प्राङ्गणमा छौँ, यहीँकै स्थानीय हुनुहुन्छ, प्राङ्गण भन्दा पनि डबलीमा छ। डबलीमा छ है। अब हेर्नुहोस् त, यो डबलीमा यो चाहिँ खालको चाहिँ रूप देखियो।
ए यस्तो गर्यो त्यसो मलाई दिएन उसलाई दियो, त्यस्तो कुरा हुन्छ।
यो तपाईँहरूकै गुनासो पछि अब भत्काउन लागि भन्ने सुनेको थिएँ।
अब यो मलाई त यो वडा नगरपालिका बनाउनु ल्याएको छ, अब ठिकै छ, राम्रो हुन्छ,
चाँडो पनि बनाउँछ, समयमा बनाउँछ है नगरपालिकाले बनाए।
बनाउँछ, त्यही त राम्रो पनि हुन्छ।
हस् हस्।